दलितको छोरो हिट हुन्छ तब उनको खुट्टा तान्ने हजारौं देखिन्छ। अरूलाई डाहा लाग्छ, ईर्ष्या लाग्छ, अन्तमा नानाभाँती कुरा काट्न थाल्छन्। यस्तै हालै मात्र यस्तै घटना देखिन्छ हाम्रै समाजमा। चर्चित लोकगायक प्रकाश सपुतमाथि यस्तै डाहा ईर्ष्या गर्नेहरू धेरै छन्। गलबन्दी नामको एउटा गीत प्रकाश सपुतले आफ्नै मेहनतले लेखे। यो गीत रेकर्ड भयो अनि सपुतले आफ्नै युट्युब च्यानलबाट पब्लिक गरे। यो गीतले बजार ततायो, सबैको मनमुटुमा बस्न सफल भयो अनि सबै दर्शकको मन मस्तिष्कमा गलबन्दी च्यातियो तिमीले तानेर झ्याप्पै बस्यो। सबै श्रोताले मन पराए अनि उक्त गीत सबैभन्दा हिट गीत भयो। युट्युबमा पनि ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भयो, त्यही पनि हप्ता दिनभित्रै। यही हप्ता दिनमै करोडौं दर्शकले मन पराए, लाखौं दर्शकले टीका टिप्पणी दिन लागे। यसै सन्दर्भमा आफूलाई देशकै वरिष्ठ पत्रकार ठान्ने युट्युबरले प्रकाश सपुतको गीत शम्भु राईको गीतसँग मेल खायो भनेर 5000 सब्सक्राइब भएको च्यानलबाट गायक शम्भु राईको आऊ नाचौँ साथी हो र प्रकाश सपुतको गलबन्दीलाई मिलाएर यो च्यानलमा अपलोड भयो अनि यो भिडियो पनि उस्तै हिट भयो कि प्रकाश सपुतले शम्भु राईको चोरिएको आरोप लाग्यो, तब कि सपुतले यो शम्भु राईको गीत सुनेकै थिएनन् होला। यसैबीचमा केही टीका टिप्पणीले सपुतलाई डर लाग्ने बनायो र सामाजिक सञ्जालहरूमा सपुतमाथि आरोपको वर्षाको पहिरो लाग्न थाल्यो। तब शम्भु राई पनि उस्तै कुर्लिन लागे, सपुतले मेरो लय चोरेकै हो भनेर। संयोगवश मिल्न गएको भनेर सपुतले स्वीकार्दै भने सयौं बीचमा प्रकाश सपुत, शम्भु राई र बद्री पङ्गेनीकै बैठक पनि बस्यो। उक्त बैठकले पनि केही लच्छारपाटो लागेन। सयौं बीचमा प्रकाश सपुत, शम्भु राई र बद्री पङ्गेनीको बैठक पनि बस्यो। उक्त बैठकले पनि केही लछारपाटो लगाइएन। राईले उक्त गलबन्दी गीतमा क्रियसनमा आफूलाई राख्नुपर्ने जिकिर गरे, तर सपुत मानेनन्। आखिर किन मान्नु र? उनको गल्ती नै के थियो र? यदि छेत्री बाहुनको छोराले उक्त गीत गाएको भए यहाँ कसैले डाहा ईर्ष्या गर्दैनथ्यो होला, तर यहाँ त जात हेरेर विभेद गरिँदो रहेछ। के एउटा कामीको छोराले गीत गाउन पाउँदैन र? कामी, दमाई, बाहुन, छेत्री, एबिसी जो भए पनि कलाकार भनेको देशको गहना हो नि। त्यो गहना भनेको हाम्रो साझा सम्पत्ति हो। यद्यपि कलाकारमाथि सम्मान गर्ने अनि कलाकारको सुरक्षा गर्ने हाम्रो जिम्मेवारी र हाम्रो दायित्व पनि उत्तिकै छ। यस्तै सामाजिक सञ्जालमा चर्चित लोकगायक प्रकाश सपुतमाथि धेरै गाली गलौज आएको छ। के कलाकारलाई यही हो सम्मान गर्ने तरिका? आफूभन्दा तल्लो जात भयो भन्दैमा उसको इज्जत हुँदैन र? के आफूले ठुलो जात भयो भन्दैमा घमण्ड किन गर्नु? यसै सन्दर्भमा सामाजिक सञ्जालमा सुभाष मङ्गोलले लेख्नुहुन्छ, जतिसुकै जे भने पनि कामी दमाईले आफ्नो औकात देखाएर जात जनाउने भनेको हो रहेछ। आफूभन्दा अग्रज स्रष्टा शम्भु राईज्यूको गीतको लय र भाकाको अंश चोरेर झन आफै ठुलो कुरा गर्ने र अग्रज स्रष्टाको अपमान गर्ने यी प्रकाश सपुत भनेको कामीको मानसिकता पनि दलित नै रहेछ, अर्काको गीत चोर्ने कामी भनेर सामाजिक सञ्जालमा लेखिएका छन्। त्यस्तै अर्को एकजनाले लेख्नुहुन्छ, सञ्जीव राई कान्छा छ उहाँको नाम। उहाँले लेख्नुहुन्छ, थुक्क कामीको जात मागेर खाने जात मागेर खानु, के चोरेर खाएको होला? राणीको छोरा कामीले पहिले दोहोरी ब्याटल पनि चोरेको आरोप लागेको थियो, फेरि किन चोर्नु? हुन त कामी दमाईहरू पुर्खादेखि चाडपर्व बिहेमा गाउँदै नाच्दै हाम्रो खुट्टा ढोग्दै खाने जातहरू हुन्। आफै गीत लय बनाएर गाउन पनि सक्नु पर्यो नि। मागेर हिँड्दा अरूको गीतहरू गाउँदै हिँड्थ्यो, एल्बम निकाल्दा पनि अरूकै गीत लय हालेछ। ठिकै छ, शम्भु राई जस्तो राजा महाराजाले यस्तो मागेर खाने जात भिखारीलाई छोडिदिनु पर्थ्यो, के ल्याङ गरिरहेको होला? गुहुमा ढुङ्गा हान्दा आफैतिर उछिटिन्छ। यस्तो सानो सानो सोच भएको कुजातसँग दोहोरो बोल्नु पनि नहुने हो। 22औं शताब्दीमा आएर अझै जातभातको कुरा गर्ने दलित भनेका ती हुन् जो अरूलाई दलित भन्छन्। दमाई कामीको बरु धेरै ठुला मन हुन्छ, तर यहाँ म ठुलो जातको हुँ भन्नेको मन त लुटेर खाने लुटेराको मन जति पनि हुँदैन।
त्यसैले महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका लेख उसै लेखेका होइनन्, जबकि ठूलो जातले केही पनि गर्दैन। मानिस ठूलो दिलले हुन्छ, जातले हुँदैन। तसर्थ जातको अपमान कोही कसैले पनि नगरौँ। यो समाचार एकता पोस्टबाट साभार गरिएको हो, जसलाई सञ्चारकर्मी दिनेश डिजीले लेख्नुभएको छ।